नगरको कोशी अस्पतालका स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण देखिएपछि अस्पतालको ओपीडी सेवा बन्द भएको छ। अस्पतालले सूचना टाँस गरी ओपीडी सेवा बन्द गरिएको सर्वसाधारणलाई जानकारी गराएको छ। कोशी अस्पतालका 4 जना स्वास्थ्यकर्मीमा कोभिड-19 पुष्टि भएको हो। अस्पतालले गेटमै सूचना टाँस गरी संक्रमणको कारण सेवा दिन नसकिएको जनाएको हो। अस्पतालले ओपीडी सेवा सुरु गरेपछि दैनिक 500 भन्दा धेरै बिरामी उपचारका लागि आउने गरेका थिए। तर विषम परिस्थिति र संक्रमणको त्रासका कारण अहिलेलाई ओपीडी सेवा बन्द गरिएको अस्पतालका मेसु चुमनलाल दासले बताउनु भएको छ। पछिल्लो पटक कोशी अस्पतालका 4 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्यकर्मीलाई नै कोरोना देखिएपछि औषधि छरेर अस्पताललाई सेनिटाइज गरिएको अस्पतालले जनाएको छ। यसैबीच विराटनगरमा एकै दिन 8 जना संक्रमित थपिएका छन्। पछिल्लो पटक विराटनगरमा 8, झापामा 4, सुनसरी, उदयपुर र सोलुखुम्बुमा दुई दुई जनामा संक्रमण देखिएको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगरमा आज 5 पुरुष र 3 महिलामा संक्रमण पुष्टि भएको हो। झापाको शिव सतासीमा 3 जना पुरुष, दमकमा 1 महिला, सुनसरीको धरान र इटहरीमा एक एक जना पुरुष, उदयपुरको बेलकामा 1 महिला र 1 पुरुष तथा सोलुखुम्बुको दुधकुण्डमा 2 पुरुषको रिपोर्ट कोरोना पोजिटिभ देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 993 पुगेको छ। आज 42 जना डिस्चार्ज भएका छन्। पूर्वाञ्चल विश्वविद्यालय कोभिड-19 आइसोलेसन अस्पताल गोठगाउँबाट 34 पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 6 पुरुष र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट 2 पुरुष डिस्चार्ज भएका हुन्। प्रदेश 1 मा हालसम्म 789 जना डिस्चार्ज भएका छन्। बिहिबार कुल 652 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण बढ्दै गएपछि विराटनगरमा समेत सङ्कटको अवस्था आएको छ।